अनि सन्चै हुनुहुन्छ नि?
मलाई सन्चै छ, तँलाई कस्तो छ?
मलाई नि ठिकै छ। घरको काम गर्दा गर्दा थाकेर हेर्नु न यहाँनिर यस्तो हालत छ। बिहानदेखि उठेदेखि काम गर्नुपर्छ। तपाईँको आमा भाइ केही गर्ने होइन, सुती सुती खुवाउनु पर्या। अब तपाईँ परदेशमा हुनेलाई के घरका कुरा सुनाएर टेन्सन दिउँ भन्यो, मनले मान्दैन। तपाईँलाई नसुनाई कसलाई सुनाउनु दुःख। अनि के छ त तपाईँको खबर?
मेरो त खबर ठिक छ। अनि अस्ति मैले पैसा पठाएको थिएँ, पैसा पाइस् त?
अँ, पैसा पाइसकेँ।
अनि आमालाई यसो उपचार खर्चको लागि पैसा दिस् कि दिइरहस् नि?
दिएँ नि, मलाई आफूलाई पनि थोरै राखेर सबै आमालाई दिएको, भाइलाई दिएको। अब त्यही त हो नि, उनीहरूलाई दिएन भने।
अनि भाइको के छ खबर? पढिरहेछ कि छैन? पढाइ कस्तो छ?
ठिकै छ, राम्रै छ। अब भाउजूलाई देख्न सक्ने होइन, अब आफूले राम्रो गरे, अब के भन्नु। यहाँ सुन्नु न, तपाईँसँग एउटा कुरा गरौँ भनेर के।
के कुरा?
अब बाबु पनि ठुलो भइसक्यो, 5-6 वर्षको भइसक्यो। अब यो गाउँको स्कुल त्यही हो, राम्रो पढाइ हुँदैन। अब तपाईँ त अब विदेश पनि जानुभयो, राम्रो कमाउनु थालिसक्नुभयो। अब त्यो सहरमा यसो रुम लिएर उतै बसेर बाबु पढाउँछु नि है।
कहाँ अब अहिले आमा बिरामी हुनुहुन्छ, एक्लो आमालाई छोडेर त चाहिँ त्यहाँ सहर जाने रहेछ अहिले पर्दैन।
हो। अँ, तपाईँ चाहिँ आमा आमा भनेर बस्नु, आमाले सबै कान्छा छोरालाई लुटाएको थाहा छैन, मलाई देख्न सक्ने होइन। अब आफ्नो छोराको भविष्य बनाउन विदेश जानुभएको मान्छे अब यही गाउँमा पढाउनु न त। जस्तो आफूले दुःख गर्नुभयो, छोराको नि भविष्य पढाएर ठुलो देशमा पठाउँला भन्ने चाहिँ एउटा पनि सोच छैन है। खालि बा आमा भनेको छ, भाइ भनेको छ, पछि लोपारिदिएपछि थाहा हुन्छ।
ए ल ल, छोड्दै, अहिले पछि आएपछि विचार गरौँला।
ल ल, तपाईँ पनि राम्रोसँग आफ्नो ख्याल गर्नु। बरु मलाई अलिकति पैसा छ भने चाहिँ हालिदिनु है यसो।
ल ल, हेरेर पठाउला। अब त्यहाँबाट यसो त्यहाँ राम्ररी बस्ने, आफू नै हेरविचार गर्ने, आमा भाइको नि हेरविचार गर्ने, त्यहाँ छोरोलाई नि यसो टाइम टाइममा मसँग फोन पनि कुरा गरा।
ल ल ल ल, राखेँ।
ल।
भइहाल्छ नि। ल ल, भोलि भेट्नुपर्छ है एकछिन ल।
भाउजू, के लुगा लाउनु भएको हो हजुरले यस्तो? रातभरि नि फोनमा बोल्नुहुन्छ, दिउँसोभरि नि फोनमा बोल्नुहुन्छ, दिउँसै गएर राति मात्रै आउनुहुन्छ सधैँ घरमा। दाइ विदेश गइकन त पुरै परिवर्तन हुनुभयो त भाउजू।
देवर भएपछि नि देवरको ठाउँमा बस्ने ल, भाउजूलाई सिकाउने होइन। मैले कस्तो लाउँछु, कस्तो खान्छु, कहाँ जान्छु, के हिँड्छु भने चियो चासो लिइराख्नु पर्दैन। अचम्म छ, मैले खाएको लाएको हिँडेको त यो आमा छोराले त देखिसक्दैनन् है, कति रिस गरेका भनेको। के भयो त, मेरो उमेर छ, लाउँछु नि।